अर्का घर काम गर्नु धेरै किसिस गर्ने हो क्या, एकदम बढी काम लाउने। अर्का घरको त अब हामीलाई त थाहा हुँदैन नि त। मेरो केही विचार हुँदैन, बस दुःख गरेर खान पाए पुग्छ, त्यति हो। काम गरेर खान पाओस्, राम्रोसँग हिँड्न पाओस्, दुनियाँको लुटलाट गरेर नखाओस्, त्यति हो लाग्छ।
हजुरको नाम अनि उमेर?
मेरो 50 भयो। अनि मेरो त शान्ति तामाङ हो।
शान्ति?
शान्ति तामाङ।
शान्ति तामाङ, 50 वर्ष पुग्नुभयो।
हजुर।
कहाँ हजुरको घर?
हाम्रो घर नुवाकोट हो, त्रिशुली।
नुवाकोट। ए, अनि त्यहाँबाट यहाँ कहिले आउनुभयो काठमाडौँ?
यहाँ खै कहिले हो थाहै भएन, थुप्रै वर्ष भयो बसेको त
थुप्रै वर्ष, 9-10 वर्ष भयो।
भयो।
ए, अनि के को सिलसिलामा आउनुभएको त काठमाडौँ?
ए छोराछोरी पढाउनुको लागि आएको हो। अब उता कमाइ हुँदैन, अनि अलिअलि कमाइ छ, अनि काम गरेर यतै बसेको भयो।
ए, उता चाहिँ के गर्नुहुन्थ्यो?
उता त्यस्तै घरको काम त हो नि, आफ्नै खेतीपाती।
खेतीपाती?
अब खेतीपाती भएन, अनि यतै सहरतिर पस्यो बच्चाहरू पढाउन।
हजुर। ए, अनि बच्चा बच्ची कति हुनुहुन्छ सन्तान?
मेरो बच्चा बच्ची दुईटा।
दुईटा?
हजुर।
एकजना छोरा एकजना छोरी हो कि?
होइन, दुइटै मेरो छोरी हो।
छोरी?
हजुर।
ए, उहाँले कति पढ्नुभयो, कति पढाउनु भएको छ?
खै उहाँलाई त कति बेला मलाई नै थाहा छैन, उनीहरूलाई थाहा हुन्छ। पढाउनु चाहिँ मैले पढाइदिएको छु, अलि धेरै नै पढाएको छु।
हजुर आफूले चाहिँ पढ्नुभयो कि भएन?
छैन।
ए, किन पढ्नु भएन?
हजुर, बुवा आमा हुनुहुन्न अनि त्यही
ए, बुवामा हुनुहुन्न थियो?
बच्चादेखि।
ए, कति वर्षको उमेरमा बित्नु भएको?
त्यो त सानो सानो हामीले त देखेकै छैन।
ए, बुवा मम्मीलाई देख्नु भएन? ए, अनि बच्चा बेलादेखि कसरी जीवन चलाउनु भयो त?
हजुर, बच्चा बेला ए अर्को घरमा नोकरी गरेको, नोकरी गरेर अनि यो यतिकै ठुलो भएपछि आफ्नो दुःख आफैले गरेर खाइरहेको छु मैले, छोराछोरी पढाउने।
ए, कहाँ कहाँ? ए, अरूको घरमा काम गर्नुभयो है? के के गर्नु पर्थ्यो काम हजुरले?
त्यो त अर्का घरमा अब जुठा भाँडा माझ्ने, लुगा धुने, ज्यामी काम गर्यो। अब ज्यामी काम गरेर बच्चाहरूलाई हुर्कायो, पढायो, त्यही हो। यो गर्यो, त्यही।
हजुर, कहाँ? यहाँ काठमाडौँमै अरूको घर।
काठमाडौँमै दुःख गरेको।
अनि हजुरको बिहे चाहिँ कहिले भएको?
बिहा त मलाई थाहा छैन बाबु, अन्त बिहे भएको अहिले नानीहरू यस्तै 20 वर्ष 22 वर्ष भएको छ।
बिहे भएको कति कति वर्षको हुनु? ए, बिहे चाहिँ कहिले भयो थाहा छैन?
दाइ चाहिँ पढाइ।
ए, अनि श्रीमान कहाँ हुनुहुन्छ?
ए श्रीमान त कमाउन हिँड्नु भएको छ, विदेश होइन, इन्डियातिर जानुभएको छ।
विदेश? ए, इन्डिया।
ए जाँडक्सी खान्छन्, पाल्दैन, यहाँ आफै दुःख आफै गरेर खाने हो बाबु।
ए, अनि यो काम चाहिँ कहिलेदेखि गर्नुभयो त?
यो भइसक्यो 9-10 वर्ष।
9-10 वर्षदेखि। हजुरको यो बिहानदेखि अहिलेसम्म कसरी बित्छ यो काम गर्दै जाँदा? बिहान कति बजे उठ्नु हुन्छ?
ए बिहान त हामीले रातिको अब 3 बजे उठ्यो, मकै लिन गयो, आयो, 2-3 बजे निकाल्यो।
मकै कहाँबाट ल्याउनुहुन्छ हजुरले?
मकै त हाम्रो जोरपाटी कालीमाटी कुद्नुपर्छ।
ए, आफैले गएर ल्याउनुहुन्छ कि ल्याइदिनु?
आफैले गरिदियो, ल्याउने मान्छे कोही छैन, आफै जाने हो। राति उठेर 2 बजे 3 बजे कालीमाटी पुग्ने हो, ल्याउनु।
अनि कसरी कतिमा ल्याउनुहुन्छ यो?
ल्याउन त हामीले 25 ल्याउँछ।
अनि पोलेर मात्रै दिनुहुन्छ कि काँचो पनि बेच्नुहुन्छ हजुर?
काँचो त अहिलेसम्म किन्न आएको छैन, काँचो पनि दिन्छु, तर काँचो माग्न आयो भने दिन्छु, न त धेरै जसो पोलेकै जान्छ कि।
ए, पोलेर जान्छ। हजुरले ठ्याक्कै यही ठाउँमा गर्नुभयो र 10 वर्ष हो कति भन्नुभयो त?
यही ठाउँमै हो, यहाँ तल।
यहीँ वरिपरि?
यहाँ चाहिँ गरिनँ, यहाँ चाहिँ त भनौँ भने यहाँ चाहिँ 8, 9, 10 वर्ष भयो। अनि रोडमा गर्थ्यो पहिला त, नगरपालिका थिएन नि त, मेन रोड किराँते चोकमा गर्थ्यो, त्यहाँबाट यता आयो नगरपालिका लखाएपछि यता आयो।
नगरपालिका लखेट्यो? यहाँ चाहिँ लखेट्दैन त?
यहाँ त लहटेन, खोइ लहर्न आएको छैन यहाँ त। अब गाडी
छैन है? पर्छ भनेर कसरी आयो पहिला योभन्दा?
यो आफैले जाने, कसैले नै भनेन, आफै आफू दुःख गरेपछि अर्को थाहा हुँदो रहेछ कि बाबु। बच्चा बेला म अनि त्यहाँबाट अनि आफै दुःख आफैले गरेर अहिलेसम्म खाइरहेको छु।
हजुर। हजुर,
कसैको 5 पैसा पनि मेरो बुढोले नि कमाएर दिनु म थाप्दैन, आफै दुःख आफै गरेर खाइरहेको।
हजुरको काम यो काम गर्दा गर्दै कहिलेकाहीँ गाह्रो अप्ठ्यारो भएको कुनै उ छ, कुनै अवस्था?
गाह्रो त भइहाल्छ नि बाबु, अब मकै बोकेर ल्याउनु पर्छ यताउति होइन, अब ज्वरो आउँछ, ज्यान दुख्छ, त्यही त हो नि, गाह्रो हुन्छ नि बाबु।
कहिलेकाहीँ बिमार भएको बेला पनि गर्नुपर्छ,
बिमार भयो बेलामा पनि गर्छु बाबु, गर्छु बाबु, सकुन्जेल गर्छु म त, चोलाएर सुतेर बस्छु।
त्यस्तो बेला पनि गर्नुहुन्छ? अनि हजुरको छोरीहरूले सहयोग गर्नुहुन्छ होला नि?
छोरीहरू छ भइसक्यो बिहा गरेर।
बिहे गरेर गइसक्यो? त्यसो एक्लै हुनुहुन्छ हजुर?
हजुर, यहाँ पनि बस्छु।
अनि यहाँ कहाँ बस्नुहुन्छ अरे? यो कुन ठाउँ?
यो गोठाटारो।
गोठाटारो। ए हजुर। काम गरिराख्दाखेरि हजुरले हिसाब गर्नु भएको छ महिनामा ठ्याक्कै कति हुन्छ, कति कमाइ हुन्छ?
हजुर, मलाई थाहै छैन बाबु। अब यो सब टोटल सिद्धेपछि त्यो कहिले 2000 2500 हुन्छ, आफूले कहिले 500 राख्यो, मकै सकै ल्यायो।
ए दिनमा
अब महिनामा कति हुन्छ होला मलाई नि
त्यसैले हिसाब गर्नु भएको छ।
हिसाब गरेकै छैन मैले चाहिँ।
ए हजुरलाई फाइदा चाहिँ फाइदै हुन्छ अलिकति त होइन?
अलिअलि थाहा हुन्छ।
अनि ल्याउँदा
मेरो मकै होइन, दिनमा 100 घोगा बेच्छु, 100 घोगा 50 घोगा ल्याउँछु होइन।
100 घोका।
दिनमा कहिले अब 50 घोगा ल्याउँदा आएर आफूले 2000 बच्छ, 2000 बच्छ, 2500 कहिले। अनि आफूले अब त्यो मकै छुट्याएर दाउरा छुट्याएर अनि बाँकी भएको 500 600 कहिले कहिले 700 कहिले त अब पानी परिरह्यो भने व्यापार पनि हुँदैन,
त्यही त हो, त्यस्ता त्यस्ता अप्ठ्यारो आउँछ नि त होइन?
गाह्रो छ। त्यसो अप्ठ्यारो आउँछ।
अनि अरू के के अप्ठ्यारो हुन्छ यो व्यापार हजुरको काम गरिराख्दाखेरि?
काम गर्दाखेरि त लहर बालिकालाई आउँछ, लहार छ, भाग्या भाइ गर्नु छ, व्यापारै हुँदैन रोडतिर होइन। एक कुरा अब यहाँ त आनन्द छ, अब दिनमा त्यही हो मेरो त अब।
त्यही त, मान्छेले यसलाई अब सानो काम भन्छ, तर यो सानो काम होइन नि, हजुरले अरूलाई सेवा गर्नु भएको छ।
हजुर हजुर, काम गरेँ होइन, अर्का घरमा काम गरेर अलिअलि पैसा जमायो। अब अर्का घर काम गर्नु धेरै किसिस गर्ने हो क्या, एकदम बढी काम लाउने। अनि यसै गरेर अलिअलि पैसा जम्मा गरेर यसरी सिकेको हो मैले, आफैले गरेको हो, कसैले मलाई सिकाउनु पर्दैन।
ए अरूको घरमा काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो हुन्छ, के के अप्ठ्यारो हुन्थ्यो भन्नु न?
ए अब त्यही लुगा धुनेहरू यताउति, अब ज्वरो आउँदाखेरि नहेरिदिने, त्यस्तो गर्दाखेरि अप्ठ्यारो हुने के मलाई। अनि अर्काको अब काम बेसी ल्याउने, त्यस्तो हो घरको कामहरू गर्दाखेरि।
हजुर।
अर्का घरको कुरा त अब हामीलाई त थाहा हुँदैन नि त।
अनि हजुरको दुवै छोरीको बिहा भयो भन्नुभयो, उहाँहरूले अहिले हेरिराख्नु भएको छ हजुरले, तर अहिले त एक्लो।
के गर्नु, मलाई नि खर्च चाहिन्छ, पेट पाल्नुको लागि भाडा तिर्नु पर्यो, त्यही हो।
ए भाडा कति तिर्नुपर्छ हजुरको?
महिनाको 12,000 तिर्नुपर्छ 12,000,
5000? 12,000 महिनाको? कतिवटा कोठा?
दुईटा।
दुईटा। ए त्यसरी बसिराख्नु भएको छ 12,000 तिरेर।
हजुर हजुर,
अनि महिनामा तिर्ने पुग्छ त यसैबाट?
पुगेन भने नानीहरूले पठाइदिन्छ, नानीहरूले, नानीहरू।
ए पठाउनुहुन्छ त्यसरी। ए अनि अब हजुरलाई के लाग्छ, मान्छेले, हामी जस्ता मान्छे, अरूले मान्छेले है हजुरको नदेखेको पीडा के होला जस्तो लाग्छ?
हजुर हजुर, यी दुःख गरेर खानु पाए पनि दुःख लाग्छ, लोग्नेले पनि हेर्दैन।
हेर्नु। अनि राति सुत्दै गर्दाखेरि हजुरको दिमागमा के विचार आउँछ?
मेरो केही विचार हुँदैन, बस दुःख गरेर खान पाए पुग्छ, त्यति हो।
दुःख गरेर खानु।
त्यति अरू केही दिमाग आउँदैन मेरो चाहिँ, केही दिमाग आउँदैन बाबु। दुःख गरेर खाने हो, अब हात खुट्टा लाग्यो जेल चाहिँ दुःख गरेर खाने हो। त्यहाँबाट अब बुढेसकाल भएपछि अब छोराछोरीले हेर्छन् कि हेर्नु, त्यो चिन्ता हुन्छ, त्यति हो।
अनि हजुरलाई चाहिँ केही सिप अनि रोजगारी पाउने मौका पाइयो भने के गर्नुहुन्छ?
गर्ने हो, गर्छु।
गर्नुहुन्छ? के के सिक्न मन छ हजुरलाई? के के
मलाई त उमेरमा त जे पनि सिक्न मन लाग्छ, पढ्न मन लाग्छ। अहिले पढायो के गर्नु, बाबु आमा छैन उसले त पढ्थ्यो होला नि, म पनि हो के भन्नु त।
हो त? हजुर पनि बन्नुहुन्थ्यो नि पढेको भए है राम्रो।
हजुर,
हजुरलाई त्यतिखेर नि केही बन्छु भन्ने उद्देश्य थियो होला नि, के भन्ने उद्देश्य?
थियो नि, के गर्नु अब पढाउने मान्छे कोही भएन। अरे यस्तै के गर्ने।
तपाईँलाई के लाग्छ आमा, हाम्रो सरकारले है, हाम्रो स्थानीय सरकारले हजुरलाई हेरेको छ, हजुरको पीडा देखेको छ?
हजुर, खै मलाई त देखेको छैन बाबु, के गर्नु, बाटो रोड खेच्न अनि रोडमा गर्न दिँदैन।
नगरपालिकाले पनि खेद्छ भन्नुभयो, झन् गर्नु दिँदैन भन्नुभयो।
अब किनभने यही दुःख गरेर कमाएर भाडा तिर्नुपर्छ, खानुपर्छ। अब बच्चाहरू त पढाइ उनीहरूको सिद्धिहाल्यो होइन। अब हामीले चाहिँ त्यो पेट भएर भाडा तिर्नु पऱ्यो, भाडा तिरेन भने निस्केर जाऊ भनिहाल्छ यो नि। अनि त्यही हो नि, यसैको लागि त अनि कमाएर खाइरहेछौँ, भाडा पनि तिरिरहेछ, आनन्द छ हामीलाई।
अनि गरिब मान्छेहरू किन गरिब नै रहन्छन्?
नपढेर त होला नि, खोइ अब पढेर मान्छे के बनाएछ के होइन।
बचत
अब हामी नपढ्दाखेरि नि जस्ताको तस्तै दुःख गरेर खानुपर्छ।
कहिलेकाहीँ काम नभएर बेकाम बस्नुपर्छ नि त हजुरले, पानी पर्दाखेरि अरू हो, त्यो अवस्थामा के विचार आउँछ?
पानी पर्दाखेरि त बस्नुपर्छ। अब केही न केही अब के गर्नु, अब मकै पोल्न पाएन, अब खर्च छैन, के खाने हो भन्ने टेन्सन हुन्छ, त्यति हो।
भएन भन्ने मात्रै। अनि मनमा लागिरहने त्यस्तो केही कुरा छ सोचिराख्ने?
मनमा त केही लागेको छैन बाबु। मलाई चाहिँ त्यो काम गरेर खान पाओस्, राम्रोसँग हिँड्न पाओस्, दुनियाँको लुटलाट गरेर नखाओस्, त्यति हो लाग्छ मलाई बाबु, अरू केही छैन।
हुन्छ आमा,
दुनियाँसँग ठगेर नखानु, त्यति हो। अब
जीवनमा खुसीको पल त्यस्तो कुनै सम्झिनुहुन्छ अहिलेसम्म आएको?
सम्म त के खै के सम्झिनु, केही नै छैन, दुःखको मात्रै छ।
हजुरले यो काम गरिराख्दाखेरि धुवाँ हुन्छ, धुलो हुन्छ, त्यसले हजुरलाई असर पार्छ नि त,
पर्छ यस्तै ज्वरो रुगा खोकी लाग्छ, त्यही हो।
कस्तो अप्ठ्यारो हुन्छ? आँखालाई हुन्छ।
अब आँखालाई असर हुन्छ, तर अहिलेसम्म चाहिँ आँखा त ठिकै छ। तर आँखा चाहिँ देख्दिनँ है, टाढा नजिक चाहिँ अलि देख्छु, टाढा चाहिँ देख्दिनँ, टाढा चाहिँ देख्दिनँ नजिक चाहिँ
ए अनि हजुरले भोट हाल्नु भएको छ नि नेतालाई? हाल्नु भएको छैन?
छैन।
किन छैन?
मेरो श्रीमानको चाहिँ सासूले हाल्नु भएको छ, मैले हालेको छैन।
हालेको छैन?
मेरो नागरिकता पनि बनाएको छैन।
हस् त, हजुरसँग कुरा भयो, धेरै खुसी लाग्यो, धन्यवाद हजुरलाई।
ल हजुरलाई पनि धन्यवाद छ।